लासो सम्पूर्ण साथीहरूमा म मानबहादुर तामाङको तर्फबाट आज मिति 2080 साल भदौ महिनाको 23 गते शनिबार म अहिले चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 22 पटिहानीमा पर्ने अम्रेला स्ट्रिटमा आइसकेको छु र यो अम्रेला स्ट्रिट वरपर के के कुराहरू देख्न सकिन्छ त्यो कुराहरू म तपाईहरुलाई क्रमशः देखाउन गइरहेको छु र कुनै पनि महत्त्वपूर्ण कुराहरू भिडियोको अन्ततिर हुने भएको हुनाले यो भिडियोलाई चाहिँ अन्तसम्म हेरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। र म अब कति पनि ढिलो नगरिकन यो भरतपुर महानगरपालिका वडा नम्बर 22 अम्रेला स्ट्रिट र पहिला पहिला चाहिँ पुरानो पटिहानी गाविस भन्छन्, अहिले त भरतपुर महानगरपालिका भयो। र यहाँ के के कुराहरू देख्न सकिन्छ त्यो कुराहरू म तपाईहरुलाई देखाउन गइरहेको छु। दर्शन, दर्शन हजुर, दर्शन। म यो अम्रेला स्ट्रिट घुम्न आएको हजुर है। एक्लै हजुर, एक्लै। ल अहिले म अम्रेला स्ट्रिटको चाहिँ मूल प्रवेशद्वार नजिकै पुगिसकेको छु र म अहिले यो गैँडाको प्रतिमा देखिरहेको छु। यो चितवन जिल्लाको मात्रै नभइकन यो हाम्रो देश नेपालकै एउटा चाहिँ शान हो। त्यो दुर्लभ एकसिङे गैँडाको लागि उपयुक्त वातावरण चितवन जिल्लामा मात्रै भएको हुनाले चाहिँ चितवन जिल्ला को यो पर्यटकीय नगरीमा चाहिँ जताततै यो यस्ता चाहिँ एकसिङे गैँडाको चाहिँ प्रतिमाहरू तपाईहरु देख्न सक्नुहुन्छ। र यो दुर्लभ एकसिङे गैँडालाई तपाई हामी सबैजना मिलेर चाहिँ जोगाउनु पर्छ। र यो प्रतिमा गैँडाको प्रतिमा मात्रै नभइकन यहाँ चाहिँ यो चितवन राष्ट्रिय निकुञ्जभित्रमा यो जिउँदो गैँडाहरू पनि प्रशस्त मात्रामा देख्न सकिन्छ। र यहाँ चाहिँ यो बेबी सप हो। यो बच्चाहरूलाई चाहिँ यो खेलौनाहरू राखिएको छ। यो कानमा लगाउने झुम्काहरू, यो चाहिँ मोटु Spiderman. Welcome to Umbrella Street. यो चाहिँ टिकट घर हो र यो अम्ब्रेला स्ट्रिटको चाहिँ प्रवेशद्वारभन्दा बाहिर चाहिँ केही खाजाघरहरू म देखिरहेको छु। र अहिले म चाहिँ यो अम्ब्रेला स्ट्रिटभित्र चाहिँ प्रवेश गरिसकेँ। अङ्ग्रेजीमा चाहिँ अम्ब्रेला स्ट्रिट भन्छन् भने नेपालीमा यसलाई चाहिँ छाते गल्ली भन्दा चाहिँ उपयुक्त हुन्छ। यहाँ छातै छाता, रङ्गी चङ्गी छातै छाता देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, पुरै छातै छाता छ। यहाँ जम्मा करिब करिब 520वटा चाहिँ छाताहरू छन् भने यो अम्ब्रेला स्ट्रिटको चाहिँ यो कुल क्षेत्रफल करिब करिब 14 कट्ठा जति छ। र यो अम्ब्रेला स्ट्रिटभित्र चाहिँ धेरै खाजाघरहरू देख्न सकिन्छ। र यहाँ रङ्गीचङ्गी छाताको साथसाथै यो नेपालको राष्ट्रिय झन्डा, यो हाँस पौडिरहेको चाहिँ चित्र रहेछ यहाँ। यो चाहिँ पोर्कुपाइनको चित्र हो। यो प्रत्येक पिल्लरमा चाहिँ एउटा राष्ट्रिय झन्डा र एउटा चाहिँ यही चितवन राष्ट्रिय निकुञ्जमा पाइने चाहिँ विभिन्न किसिमका चराचुरुङ्गी र जीवजन्तुहरू यहाँ देखाइएको छ। यो चाहिँ लेपर्डको चित्र चाहिँ देखाइएको छ। यो चितवन राष्ट्रिय निकुञ्जमा पाइन्छ। र प्रत्येक चाहिँ पोलमा चाहिँ एउटा एउटा चाहिँ राष्ट्रिय झन्डा, चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा र यहाँ चितवनमा पाइने चाहिँ चराचुरुङ्गी र जीवजन्तुहरूको चाहिँ तस्बिर देखाइएको छ। र मैले अघि नै भनिसकेँ, यो अम्ब्रेला स्ट्रिटमा जम्मा चाहिँ कति 520वटा छाताहरू र यसको कुल क्षेत्रफल चाहिँ 14 कट्ठा जति, 14 कट्ठा रहेको जानकारी मैले पाएको छु। वाउ, कमन किङ फिसर। ल, यो गौर गाई हेर्दाखेरि चाहिँ भैँसी जस्तो देखिन्छ, तर यसको नाम चाहिँ गौर गाई रहेछ। गौर गाई। ल, यहाँ चाहिँ एउटा चाहिँ यो बेबी सप हो, यो भित्र बेबी सप छ र बच्चाहरूको लागि विभिन्न किसिमका खेलाउनाहरू यहाँ चाहिँ बेच्न राखिएको छन्। साहुजी चाहिँ कता जानुभयो अहिले। र यो चाहिँ चस्मा पसल। यो छाता, यो राउन्ड टेबल, यो वरिपरि 8-10 जना चाहिँ आरामसँग चाहिँ बस्न सकिन्छ। धुम्रपान निषेध क्षेत्र भनेर लेखेको छ। यो असाध्यै राम्रो छ। यो सार्वजनिक स्थलमा धुम्रपान गर्नु हुँदैन। र यो अम्ब्रेला स्ट्रिटभित्र चाहिँ 10वटा चाहिँ आर्ट ग्यालरीहरू छन्, कल्चरल आर्ट ग्यालरीहरू छन्। यो चाहिँ एउटा चाहिँ चौधरी जनजातिको चाहिँ महिला हो। तस्बिर चौधरी जनजातिको महिलाको चाहिँ यो फोटो छ, यो आर्ट ग्यालरी। र पटिहानी क्षेत्रमा चाहिँ हार्दिक स्वागत छ भनेर लेखेको रहेछ, खुसी लाग्यो। यो चाहिँ यो अर्को एउटा आर्ट ग्यालरी हो यो। दोस्रो, यो तेस्रो आर्ट ग्यालरी हो यो। यो विभिन्न जनजातिहरूको चाहिँ वेशभूषामा चाहिँ सजिएको छ यो। यो चाहिँ टाउकोमा छत्री, यो माछा मार्ने यो ढडिया, तल चाहिँ को भागलाई यो डेली भन्छ के अरे। यहाँ के लेखेको छ भन्दाखेरि के एउटा लेखेको छ, म पढ्न गइरहेको छु। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, भरतपुर महानगरपालिका र 22 नम्बर वडा कार्यालयको सहयोगमा निर्मित भ्यू पोइन्ट सहितको अम्ब्रेला स्ट्रिटको समुद्घाटन पूर्व प्रधानमन्त्री एवं चितवन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूबाट सुसम्पन्न भयो। नगर प्रमुख रेणु दाहाल, नगर उपप्रमुख पार्वती शाह ठकुरी, वडा अध्यक्ष विष्णुराज महतो, वडा सदस्य सोमबहादुर गुरुङ, वडा सदस्य प्रेमबहादुर थापा अनि वडा सदस्य देवमाया विक। पटिहानी पर्यटकीय क्षेत्र भरतपुर 22 चितवन, तिथि सम्वत 2076 साल फागुन 1 गते रोज 5 बिहिबार शुभम भनेर यहाँ लेखेको रहेछ। यो चौथो आर्ट ग्यालरी, यो चाहिँ यो के भन्छ रक्सी पारिरहेको यो चित्र देखाएको छ, रक्सी पारिरहेको चित्र छ भने यो पनि एउटा अर्को एउटा आर्ट ग्यालरी हो, यो कल्चरल आर्ट ग्यालरी। यो डुङ्गामा सैर भएको चित्र देखाइएको छ। अब यहाँ चाहिँ यो हेर्न गइरहेको छु, यो माथिबाट चाहिँ झर्ना आएको देखाएको छ। यसमा के लेखेको रहेछ भने I love अनि I love पटिहानी लेखेको छ। र यतापट्टि मैले चाहिँ अम्ब्रेला स्ट्रिटको पूर्वपट्टि चाहिँ 5वटा चाहिँ आर्ट ग्यालरीहरू छन् भने बाँकी 5वटा आर्ट ग्यालरीहरू चाहिँ कल्चरल आर्ट ग्यालरीहरू पश्चिमपट्टि छन्। त्यो पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। र यो अम्ब्रेला स्ट्रिटको चाहिँ यो ठिक दक्षिणपट्टि चाहिँ रापती नदी देख्न सक्नुहुन्छ, जुन मैले देखाइरहेको छु। र रापती नदीभन्दा अझ चाहिँ पारिपट्टि पारी दक्षिणपट्टि चाहिँ चितवन राष्ट्रिय निकुञ्ज पर्दछ। र विशेष गरी यो रापती नदीमा चितवन राष्ट्रिय निकुञ्जबाट चाहिँ यो पानी खान आउने विभिन्न किसिमका जङ्गली जनावरहरू चाहिँ यहाँ बसेर चाहिँ हेर्न सकिन्छ। ठाउँ असाध्यै सुन्दर छ, मनमोहक छ, प्राकृतिक छटाले चाहिँ भरिपूर्ण छ। र यहाँ एउटा थपिएको रहेछ, के रहेछ यो? मेरो पछाडि देख्न सक्नुहुन्छ यसमा यो चितवन नेसनल पार्क अम्ब्रेला स्ट्रिट पटिहानी भनेर लेखेको रहेछ। यसरी अलिक यसरी म देखाउन गइरहेको छु फेरि। ल हेर्न सक्नुहुन्छ, चितवन नेसनल पार्क अम्ब्रेला स्ट्रिट पटिहानी। मैले अघि चाहिँ तपाईँको गेटभन्दा बाहिर गैँडाको चाहिँ प्रतिमा, यो सिमेन्टीको प्रतिमा देखाएको थियो भने म भएको ठाउँबाट करिब 300 मिटर पर चाहिँ अहिले जिउँदो गैँडाहरू चाहिँ चरिरहेको देखिरहेको छु। मजाले चाहिँ दुईवटा गैँडाहरू चरिरहेका छन्। र यो छेउमा एकजना मान्छे माछा मारिरहेको पनि देखेको छ, अलिक पर छ। सायद यो गैँडा चाहिँ यो जङ्गली गैँडा भए पनि यो पाल्तु गैँडा नै हुनुपर्छ। बच्चैदेखि पालेको हुनाले चाहिँ योबाट चाहिँ मानिसलाई त्यति खतरा हुँदैन। यदि जङ्गलकै हुँदो हो त यसले मान्छेलाई चाहिँ सिद्धाइसक्ने थियो। यो बच्चैदेखि मान्छेसँगै बसेर चाहिँ हुर्केको गैँडा हो यो। अलिक पर मजाले चरिरहेको म देखिरहेको छु। अहिले खोलामा चाहिँ बकुला, एउटा कालो चरा पनि म देखिरहेको छु। अलिक धेरै टाढा भएको हुनाले मैले यो ठ्याक्कै ठम्माउन सकेन। त्यो सेतो चाहिँ बकुला नै हो। र पारिपट्टि चाहिँ भेल्लरको चाहिँ घना जङ्गल छ। यो भेल्लरलाई चाहिँ राइनो ट्री पनि भनिन्छ। र विशेष गरी चाहिँ यो जाडो महिनामा चाहिँ घाम ताप्दै खाजापानी खाँदै यो रापतीमा पौडेको चाहिँ पहेँलो जातका चाहिँ यो हाँसहरू हेर्नको चाहिँ मजा नै बेग्लै हुन्छ। अब अहिले चाहिँ त्यो सिजन आउनलाई अझै हामीले 2 महिना जति कुर्नुपर्ने हुन्छ। 2 महिनापछि मात्रै साइबेरियाबाट चाहिँ बसाइँ सरेर यी पहेँलो जातका हाँसहरू आउँछन्। अहिले चाहिँ ती हाँसहरू छैनन्, उनीहरू अब साइबेरियातिरै छन्। यही हुन् अम्ब्रेला स्ट्रिट। म अहिले अम्ब्रेला स्ट्रिटको चाहिँ यो पश्चिमपट्टि गइरहेको छु। यो माछाको प्रतिमा हो। यसबाट चाहिँ माछाको मुखबाट पानी आइरहेको देखाएको छ भने यो गोहीको मुखबाट पानी आइरहेको देखाएको छ। अनि यो कालो कालो यो चाहिँ त्यो पनि एउटा चाहिँ जनावर हो, यो चिम्पान्जी। र यसको मुखबाट चाहिँ पानी आएको देखाएको छैन। यो चाहिँ कालो भालु, यो अति नै खतरनाक हुन्छ। यो भालुसँग सावधान रहनुपर्ने हुन्छ। यसको मुखबाट पनि पानी आएको देखाएको छ। यो गैँडाको प्रतिमा हो यो। अनि यो गजराज हात्ती, हात्ती, यो चाहिँ रिसाएको बाघ, पाटे बाघ, यसको मुखबाट पानी आएको देखाएको छ। अनि यो चाहिँ यो के भन्छ डल्फिन माछा, यसको मुखबाट चाहिँ पानी आएको देखाएको छ भने यो चाहिँ जरायो, यसको मुखबाट पानी आएको देखाएको छैन। यहाँ चाहिँ लेखेको रहेछ, अब सभ्य नागरिकको परिचय दिउँ भनेपछि यहाँ हो हल्ला नगर्ने, अब शान्तसँग यहाँको चिजहरू अवलोकन गर्ने भन्न खोजेको हो। अब फेरि म चाहिँ छैटौँ नम्बरको चाहिँ कल्चरल एउटा यो आर्ट देखाउन गइरहेको छु। यो चाहिँ तिनवटा लौरो चाहिँ माथि चाहिँ यो छाता छ, अनि तल चाहिँ यो कुश अनि लोटा अनि कुशमाथि के फुलहरू सजाएर राखेको छ। यो चौधरी जनजातिका मानिसहरूले चाहिँ यो पितृ औँसीमा यस्तो गर्छन्। किनभने म चौधरी समुदायमै बसेको हुनाले मैले यो देखेको छु। यो चाहिँ चौधरी जनजातिको चाहिँ संस्कृति झल्काउने चाहिँ यो एउटा चाहिँ आर्ट हो, यो चित्र हो भने। अनि यहाँ चाहिँ यो माछा मारेर चाहिँ यो टेलीमा हालिरहेको देखाएको छ। यो पनि चौधरी जनजातिको चाहिँ यो संस्कृति झल्काउने चाहिँ वेशभूषा हो, चौधरी जनजातिको वेशभूषा हो यो। लेखेको छ तपाईँ सिसी क्यामेराले सुरक्षा प्रदान गरिएको छ हो, किनभने यहाँ सभ्य नागरिकको परिचय पनि दिउँ भनेछ, किनभने यहाँ भएको फुल बिरुवाहरू हामीले चुडाल्नु हुँदैन, यथाभावी चर्चा गर्नु हुँदैन, बच्चाहरू ल्याए पनि बच्चाहरूलाई यो यो गर्नु हुँदैन भनेर हामीले पहिला नै सम्झाउनु पर्ने हुन्छ। यो चाहिँ माछा मार्ने यो के भन्छ यसलाई, घोङ्का हो कि के हो यो? यो टेली, यो पाथी, यो पनि टेली, यो ढडिया, ढडिया नै हो, माछा मार्नलाई प्रयोग गर्ने यो ढडियाको चित्र देखाएको छ। यसलाई चाहिँ पहाडीहरूले सेप्रिङ पनि भन्छन् है, ढडिया हो। अनि यो चाहिँ फेरि यो अर्को आर्ट ग्यालरी, 5, 6, 7, 8, म 9 कल्चरल आर्ट ग्यालरीमा आइपुगेको छ। यहाँ चाहिँ गोरुले चाहिँ काठे गाडा तानेको चित्र देखाइएको छ र माथि चाहिँ टन्न चाहिँ त्यो परालहरू लोड गरेको छ। सायद अहिले चाहिँ अब ट्र्याक्टरको चलन आयो। यो चाहिँ अहिलेका जेनेरेसनलाई चाहिँ, यो अहिलेका चाहिँ युवा पुस्तालाई, अहिलेका बच्चाहरूलाई यो यस्तो काठे गाडा हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन। यो चाहिँ हामीहरू सानो सानो हुँदाखेरि यो काठे गाडा हामीले खुब देख्यौँ, खुब चढ्यौँ पनि है। अनि काठे गाडापछि टायर गाडा आयो, अहिले टायर गाडा पनि हराएर अहिले चाहिँ अब ट्र्याक्टरको चलन आयो। अहिले चाहिँ यो चित्रहरूमा कतै सङ्ग्रहालयमा मात्र देख्न सकिन्छ। फेरि पटिहानी पर्यटकीय क्षेत्रमा हार्दिक स्वागत छ भन्ने लेखेको रहेछ। अब म देखाउन गइरहेको छु यो 10औं नम्बरको चाहिँ यो कल्चरल आर्ट ग्यालरी यो चित्र हो। यो चाहिँ के हो यो? यो भाँचे डुङ्गा जस्तो पनि छ, ए डुङ्गा नै हो यो, त्यो भाँचेको आदि डुङ्गा छ। यो उतापट्टि चाहिँ बार छेकेको छ, यहाँ माछा मार्नलाई बनाएको रहेछ। अब यो जलकटको चित्र हो कि? यो 10वटा चाहिँ आर्ट ग्यालरी मैले तपाईँहरूलाई सरसर्ती देखाइसकेँ। यो अम्ब्रेला स्ट्रिटको चाहिँ एकदम मुख्य आकर्षण भनेको नै यो पानीको चाहिँ फोहोरा हो। त्यो के भन्छ, फुलेको फुल जस्तो आकारमा यो पानीको फोहोरा देखाएको छ। र यहाँ चाहिँ धेरैभन्दा धेरैले चाहिँ यो पानी यहाँ घुम्न आएपछि यो पानीको फोहोराको छेउमा बसेर चाहिँ फोटो नखिच्ने मान्छे कमै होलान्।
र यहाँको चाहिँ मेन आकर्षण भनेको यो पानीको फोरा हो। वाउ, कति राम्रो छ। सम्भवतः यो छाते गल्ली, अम्ब्रेला स्ट्रिट, यस्तो छातै छाता चाहिँ झुन्डाएर यस्तो चाहिँ गल्ली बनायो भने यसमा चाहिँ पर्यटकहरूको धेरै आगमन हुन्छ। र यो क्षेत्रको चाहिँ आर्थिक उन्नति हुन्छ भनेर चाहिँ सोच राख्ने व्यक्तिहरूलाई चाहिँ मेरो हृदयदेखि नै चाहिँ उहाँहरूलाई चाहिँ नमन छ। हृदयदेखि नै म उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने यो नौलो अभ्यास हो। यो नेपालमा नै पहिलो हो। यो यस्तो छातै छाता झुन्डाइराखेको छ अम्ब्रेला स्ट्रिट। यहाँ चाहिँ वर्षेनी धेरैभन्दा धेरै चाहिँ आन्तरिक पर्यटकहरू आउँछन्। मैले चाहिँ यो पटक पटक गरेर चाहिँ यो धेरै पटक चाहिँ यो अम्ब्रेला स्ट्रिटको चाहिँ थलगत भ्रमण गरिसकेको छु। ठाउँ राम्रो छ, जति घुमे पनि घुमिरहँ जस्तो लाग्छ, जति हेरे पनि हेरिरहँ जस्तो लाग्छ र फेरि फेरि पनि फर्की फर्की चाहिँ आइरहँ जस्तो लाग्छ। सायद म चितवन जिल्लावासी भएको नाताले मैले चाहिँ दर्जनौँ पटक यो ठाउँमा चाहिँ आइसकेको छु, यहाँ घुमिसकेको छु। यदि तपाईँहरूले यो ठाउँ घुम्नुभएको छैन, तपाईँहरूले यो ठाउँ देख्नुभएको छैन भने तपाईँहरू पनि एकपटक अवश्य यो ठाउँमा चाहिँ आएर घुम्नुहोस्। आन्तरिक पर्यटनलाई चाहिँ प्रवर्धन गरिदिनुहोस्। वाउ, यो चाहिँ यो चित्र हुन्। यो चित्र बनाउने मान्छेलाई पनि मान्नै पर्छ। ल, चित्रकारलाई पनि मेरो तर्फबाट साधुवाद छ, धन्यवाद छ। ल, यो भित्र अम्ब्रेला स्ट्रिटभित्र र बाहिर यो आकर्षक कटेज रेस्टुरेन्टहरू छन्। यहाँ तपाईँहरूले यहाँको चाहिँ चर्चित खानाहरू खान सक्नुहुन्छ, खान पाउनुहुन्छ। जति वर्णन गरे पनि यो अधुरै हुन्छ। ल, मैले त धेरै पटक यो ठाउँ घुमेँ, यहाँको बारेमा जान्ने बुझ्ने मौका पनि पाएँ। र यो अम्ब्रेला स्ट्रिटको वरिपरिको रहेको यो दर्जनौँ खाजाघरहरू मध्येमा दुई चारवटा खाजाघरमा पसेर चाहिँ यहाँको चाहिँ मिठा मिठा परिकारहरू पनि स्वाद पनि मैले चाहिँ लिइसकेको छु। यदि फुर्सद भएमा, छुट्टी भएको खण्डमा मौका मिल्छ भने तपाईँ आफ्नो परिवारसहित यो ठाउँमा चाहिँ आएर घुम्न सक्नुहुन्छ, रम्न सक्नुहुन्छ। ल, म यो अम्ब्रेला स्ट्रिटको चाहिँ मैले चाहिँ एक चक्कर चाहिँ लगाइसकेँ र अहिले चाहिँ निस्किने बेलामा यहाँ thank you लेखेको रहेछ यो गेटमा। यो अम्ब्रेला स्ट्रिट अवलोकन गर्नुभएकोमा thank you भनेर लेखेको हुनुपर्छ। ल, यिनै हुन्। जति हेरे पनि यो आँखाहरू कहिले पनि थाक्दैनन्, जति घुमे पनि यो गोडाहरू कहिले थाक्दैनन्। र म यो जुन ठाउँबाट पसेको थियो नि, त्यो मूल प्रवेशद्वारमा भएको यो गैँडाको प्रतिमा भएको ठाउँमा म पुनः त्यही ठाउँमा चाहिँ आइसकेको छु। अन्तमा यो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा म मानबहादुर तामाङको तर्फबाट तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। नमस्ते।